हेलो, हाई, फ्याफुल्ला, नमस्ते। आज म तपाईँहरूलाई यस्तो मिठो क्रिस्पी क्रिस्पी क्रन्ची एकदमै मिठो डोसाको रेसिपी सेयर गर्छु। एकदमै दामी क्रन्ची, हेर्नुहोस् न कस्तो क्रन्च। को कसलाई मनपर्छ साउथ इन्डियन खाना? एकदमै मनपर्छ मलाई त। भिडियो स्किप नगरी हेर्नुहोस् है त। यो चियाको कप छ, चियाको कप या पानीको ग्लास या बाटी जेसुकै भए पनि त्यही एउटै भाँडाले मेजरमेन्ट गर्ने है त। मैले यही कप लिएर मैले चामल लिएको छु। चामल चाहिँ बासमती चामल हुनु हुँदैन, मैले चाहिँ अलुवा चामल लिएको छु। त्यसपछि मैले उडद दाल, चाना दाल अनि अलिकति मेथी लिएँ। मेथीले चाहिँ एकदम राम्रो फ्लेभर दिन्छ, चाना दालले मिठो टेस्टी बनाउँछ, उडद दालले चाहिँ क्रिस्पी बनाउँछ। एकदम मजाले धोइधाइ पारेर मैले चाहिँ 6-7 घन्टा भिजाएर राखेर मैले यो ब्याटर तयार गरेँ। ब्याटर चाहिँ यसै यत्तिको बाक्लो हुनुपर्छ, एकदमै स्मुथ हुनुपर्छ है त ब्याटर चाहिँ। अनि यो हातले चाहिँ मजाले फर्मेन्टेसन राम्रो हुनुको लागि चाहिँ हातले चाहिँ मजाले फिट्ने हो 5-10 मिनट। त्यसको बादमा मैले फ्रिजमा एक रातसम्म राखिदिएँ। त्यसको बादमा मैले चाहिँ यो चाहिँ जिरा, धनियाँ, उडद दाल अनि यो चाना दाल, अलिकति ड्राई चिल्ली त्यो मजाले रोस्ट गरेँ। यो चाहिँ मैले अचार बनाएको यो हो, गिलो गिलो पारेर। अनि यो करीपत्ता हालेर अलिकति पानी हालेर चाहिँ मैले चाहिँ अचार बनाएँ। त्यसको बादमा मैले यो चाहिँ आलुको मसला बनाउनुको लागि मैले जिरा, तेलमा जिरा पड्काएँ अनि कालो तोरी, प्याज मजाले काटेर अनि यो करीपत्ता अलिकति हर्दी हालेर यो बोइल आलु मजाले हातले म्यास गरेर हालिदिएँ। त्यसको बादमा मैले चाहिँ जति चाहिन्छ तपाईँलाई मसला त्यो अनुसारले अलिकति निमक हाल्ने, अन्त मजाले चलाएर यसलाई पकाउने। अलरेडी मैले पाकेकै हो। अब अलिकति पानी हालेर गिलो गिलो हुन्छ नि त मसला। हरियो खुर्सानी चाहिँ फेरि पहिला तेलमा पड्काउनु पर्थ्यो कि अन्त बिर्सेछु म, अलिकति उयो गरेर राखिदिएँ। अब यो ब्याटरलाई तपाईँले जति चाहिन्छ अलिअलि गर्दै अर्को अर्को भाँडामा अलिकति पानी, मैले 2 चम्ची पानी लिएको, एकदम यत्तिको मात्रै हुनुपर्छ है कन्सिस्टेन्सी, पातलो पनि हुनु हुँदैन। अन्त मैले अलिकति निमक हालेँ। अन्त यो प्यान बसाएर एकदम तातो हुनु हुँदैन, बेसी गरम हुनु हुँदैन हो यो डोसाको प्यान चाहिँ। अनि मैले यो चाहिँ पानी चाहिँ चिसो पानी चाहिँ मैले एकदम चटरपटर गरिदिएँ हो। त्यसको बादमा चाहिँ यो डोसा चाहिँ यसरी चाहिँ मैले फैलाइदिएँ। पानी हालेको कारण चाहिँ टेम्परेचरलाई चाहिँ अलिकति डाउन गर्नुको लागि हो। एकदम यसरी नै तपाईँहरूले ननस्टिकमा पनि बनाउन सक्नुहुन्छ, म कुनै दिन देखाउँछु है त। अन्त यो बजारमा कसरी गर्छ अरे बटर लगाएर है, बटर लगाएर चाहिँ यसरी। अन्त त्यहाँदेखि यो चाहिँ मैले अघि बनाएको नि अचार, त्यो चाहिँ अचार मैले यहाँ सबैमा स्प्रेड गरिदिएँ। अनि यो आलु हालेर चाहिँ यहाँ हेर्नुहोस् कस्तो दामी भएको छ, यति मिठो क्रिस्पी। मेरो नानीहरूले चाहिँ पुरा मन पराउँछ, म कोही कोही बेला यसरी बनाएर दिन्छु हो। आफूलाई खानु छ भने चाहिँ यसरी बनाएर खान्छु, बनाएर दिन्छु। एकदमै राम्रो यसरी बनाएर यहाँ हेर्नुहोस् कस्तो दामी क्रन्ची पनि यति राम्रो, एकदमै राम्रो। तपाईँहरूलाई सुनाउँछु है त। मेरो बहिनीले खाँदैछ।
Very tasty.